कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थान कास्की जिल्ला पोखरा मनपा 27 अर्घौँ अर्चलेमा अवस्थित ऐतिहासिक पोखरी श्री पश्चिम पीर्तना हेडक्वार्टर र अन्तर्गत युनिटहरूद्वारा सुसम्पन्न गरिएको व्यवस्थित छ। यस अर्घौँ अर्चलेबाट यता पोखराको भाग पनि देखिन्छ। पोखरा सराङकोटको डाँडो, उता स्तूपा सँगसँगै देखिन्छ भने यता लेखनाथको तल्लो भाग पनि यहाँबाट देख्न सकिन्छ। जुन स्थल एकदम रमणीय, एकदम राम्रो रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो एउटा भ्रमण भनौँ अथवा एउटा हेर्ने अवसरको लागि पनि यो राम्रो ठाउँ छ। जसले पोखरा आउनु भएको छ भने शिरोमणिको लेखनाथको जन्मस्थलमा एकचोटि पुगेर अवलोकन गरेर जानुहुन म सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। हामी लेखनाथको घरतिर आइरहेका छौँ। कवि शिरोमणि लेखनाथ पौडेलको जन्मभूमि, जहाँ एउटा सामान्य सङ्ग्रहालय पनि बनाएर राखिएको छ। अनि यहाँ ठाम ठामै पुगिसक्यौँ। प्राण सबै मलामा परिरहेको छ अधुर धामा, तथापि पाप धनको प्रसङ्ग पुलुक्क हेरिकन हुन्छ दङ्ग भनी उहाँका लेखनहरूलाई पनि उद्धृत गरिएको छ। पहिला पोखरा महानगरपालिका वडा नम्बर 27 27 एक वर्ष लेखनाथ, साबिक लेखनाथ महानगरपालिका, हालको पोखरा महानगरपालिकाको एउटा धरोहर जसले कास्कीलाई नै, गण्डकीलाई नै पहिचान बनाएको छ। त्यो मात्रै होइन, कवि शिरोमणिले लेखनाथको मात्रै होइन, समग्र देशको नै एउटा धरोहर, एउटा स्रष्टा हुनुहुन्छ जसले हाम्रो पहिचानलाई पूर्ण रूपमा लिन सकिन्छ। यसै गरी लेखनाथ नगरपालिका, साबिक लेखनाथ नगरपालिका पनि उहाँकै नामबाट नामाकरण गरिएको हो। पछि महानगरपालिका हुँदा पोखरा लेखनाथ महानगरपालिका थियो। प्राविधिक कारण केही हुनसक्छ, त्यसपछि अहिले पोखरा महानगरपालिका मात्रै भनेर रह्यो। उहाँको पहिचान त्यसमा नाम नभए पनि उहाँको पहिचान अटुट छ। उहाँलाई हामीले अति सुन्दर ठाउँ जहाँ हामी रमणीय स्थल अवलोकन गर्न पाएछौँ। अब के छ बढी पानीले पनि धोका देला जस्तो छ। हामी जाउँ कि के गरौँ, जाउँ है। लेखनाथको जन्मस्थलको घर।
कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थान। हामी आज कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थान जन्मभूमिमा यसो बुढाबुढी भएर अवलोकन गर्दै आएको। सर जस यो
पुराना संरचनाहरू
पुराना चिजहरूको संरचना पनि रहेछ, राम्रो पनि छ।
लेख्न गरी सबै होइन, अर्कौँ अर्चले लेखनाथको जन्मथलो,
कवि शिरोमणि लेखनाथको जन्म भूमि,
लेखनाथ जन्मेको घर त्यही होला नि त, त्यही भएर होइन।
त्यही भएर त्यसको संरक्षण भएको ठिकै छ। अब यो एउटा प्रतिष्ठानै छ के अरे, कवि शिरोमणि लेखनाथ पौडेलको संरक्षण एउटा समिति छ। त्यो समितिको संरक्षक सायद घर परिवारकै कोही छन् कि नभए पनि संरक्षक मातहत यसलाई संरक्षण गर्ने काम भइरहेको छ। यत्तिको ठिक छ। तस्बिर भने क्लियर आएको छ, मौसमले भने साथ दिन छोडिसकेको छ, धमिलो धमिलो छ, तर धमिलो भए पनि सरर राम्रो संरचना आछ। ल हामी म त यो बाहेक छुट्टै रहेछ कि भन्ने ठानेको।
हाम्रो
यो लेखनाथ, कवि शिरोमणि लेखनाथको
पहिला पहिलाका बाकस छन् त्यही
जन्मस्थल, उहाँका सङ्ग्रहालय, उहाँको सङ्ग्रहालयमा कैद भएका उहाँले प्रयोग गरेका सामग्रीहरू राखिएको।
भन्न पाइएन नि त, त्यो नाम त्यही भन्नु पऱ्यो नि।
त्यो पार्कमा यसो एकैछिन हेर्नु पर्यो। ल बस्ने कुटिया, कुटिया बस। हामीले स्कुटरको चाबी ल्याइयो कि ल्याइएन? के छ यो लेखनाथको कुटी, लेखनाथ बस्ने ठाउँ। लेखनाथको घर पहिलाका खोपी रहेछन्।
खोपी क्या छ त नि, खोपी आवाज जाने खोपी।
अब सुरक्षा हिसाबले हो नि त खोपी भनेको त।